साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी संयुक्त राष्ट्र सङ्घ यानि कि युएनओको बारेमा लोकसेवा आयोगमा सोधिने सम्भावित प्रश्न उत्तरहरूको बारेमा हामी छलफल गर्नेछौँ। र यी प्रश्न उत्तरहरू हजुरहरूलाई अब कस्तो खालेमा चाहिन्छ ती कुराहरू पनि कमेन्ट गर्दै गर्दै जानुहोला, किनकि सुरुवाती चरणमा हामीले गरेका कार्यहरू सबै कार्यहरू सही हुन्छन् भन्ने हुँदैन। त्यही कारणले गर्दा हजुरहरूको फिडब्याक अपेक्षा गरिरहेको छु, सल्लाह सुझावको होइन। ल हामी काम सुरु गरौँ। सुरुमा रहेको छ संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? संयुक्त राष्ट्र सङ्घको स्थापना 1945 अक्टोबर 24मा भएको थियो। अक्टोबर 24मा किन भयो यो? किनभने दोस्रो विश्वयुद्धको अन्त्यपछि संसारमा चाहिँ शान्ति स्थायित्वको शान्ति को लागि अनि त्यसै गरी समृद्धिको लागि चाहिँ यो संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। र किनकि लिग अफ नेसन यानि कि राष्ट्रसङ्घले चाहिँ आफ्नो कामहरू चाहिँ सही तरिकाले गर्न सकेन, त्यसको फेल्योर पछि यो भयो होइन। अनि संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कतिवटा थिए भनेको छ, 51वटा राष्ट्र चाहिँ संस्थापक थिए। यसमा चाहिँ यसको मुख्य अवधारणा ल्याउने चाहिँ फ्रेङ्कलिन डी रुजवेल्ट तपाईँको अमेरिकी राष्ट्रपति र विन्स्टन चर्चिल बेलायती प्रधानमन्त्री दुवैजना मिलेर चाहिँ योमा काम गरेको हुन् है त। अनि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू कतिवटा छन्? अहिलेसम्ममा चाहिँ संयुक्त राष्ट्रसङ्घका 193वटा सदस्य राष्ट्रहरू रहेका छन्। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? दक्षिण सुडान। दक्षिण सुडान अब अफ्रिका महादेश अन्तर्गतको देश पर्यो होइन। अनि जसमा चाहिँ दक्षिण सुडान 14 जुलाई 2011मा चाहिँ यसले सदस्यता प्राप्त गरेको थियो। अनि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा अध्याय र दफा छन् भनेको छ, 19 अध्याय र 111वटा दफा रहेका छन्। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? हरेक चोटि चाहिँ अक्टोबर 24मा चाहिँ यो मनाउने गरिन्छ। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति राष्ट्र हुने व्यवस्था रहेको छ भनेको छ, 15 रहेको छ। यसमा चाहिँ सुरक्षा परिषदमा सायद नेपाल पनि एकचोटि भएको छ जस्तो लाग्छ मलाई। 5 स्थायी राष्ट्र भनेको 5 स्थायी राष्ट्रमा कुन हो? संयुक्त राज्य अमेरिका, बेलायत, फ्रान्स अनि त्यसै गरी बेलायत, फ्रान्स अनि रुस अनि चीन है। यी राष्ट्रहरूले चाहिँ भिटो पावर भन्ने एउटा अधिकार दिएको हुन्छ। त्यो अधिकारहरू प्रयोग गर्न पाउँछन् र यिनीहरूले लिएको डिसिजनहरू रिजेक्ट गर्न पाउँछ। यसमा के हुन्छ भने नेपालले पनि आफूलाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्नलाई चाहिँ उन्नाइस सय सायद पचपन्नभन्दा अगाडि राजा महेन्द्रले प्रस्ताव गरिसकेपछि भारत र उसले चाहिँ रसियाले चाहिँ अस्वीकार गरेको थियो होइन, शान्ति क्षेत्र नेपाल शान्ति क्षेत्र को प्रस्ताव गर्ने कुरा, यी कुराहरू रह्यो। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रहने स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। यी सदस्य राष्ट्रहरूलाई चाहिँ विशेष अधिकार दिएको हुन्छ। त्यो विशेष अधिकार के हो भने भिटो पावर प्रयोग गर्ने र भिटो पावरको प्रयोगले चाहिँ ती कुराहरू ऊ चाहिँ आफूले चाहिँ लागू गरेर अब राष्ट्रसङ्घमा लिएका डिसिजनहरू चाहिँ उनीहरूले चाहिँ एक्सक्लुड गर्न सक्छ, रिजेक्ट गर्न सक्छ होइन। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको मुख्यालय कहाँ रहेको छ? यसको हेडक्वार्टर भनेको अमेरिकाको न्युयोर्क सहरमा रहेको छ। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको कार्यालयमा सञ्चालनमा आएका भाषाहरू कतिवटा रहेका छन्? 6वटा रहेका छन्। अङ्ग्रेजी, फ्रेन्च, अरेबिक, चाइनिज, रुस र स्पेनिस रहेको छ। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने देश कुन हो? संयुक्त राज्य अमेरिका, किनकि अमेरिका अर्थतन्त्र पनि एकदमै विशाल अर्थतन्त्र छ र विशाल अर्थतन्त्रको आधारमा अमेरिकाले तीमा योगदान गर्छ। जस्तै सार्कमा हेर्छ भने सार्कमा बढी योगदान गर्ने बढी जिडिपी भएको देश भारत छ। त्यस पछाडि अहिलेलाई चाहिँ पाकिस्तानभन्दा बङ्गलादेश बढी छ अनि बङ्गलादेशपछि पाकिस्तान छ। यी अनुसारले नै यो जिडिपीमा चाहिँ हाम्रो त्यो बजेटमा योगदान गर्ने कुराहरू चाहिँ अब जिडिपीको आधारमा गर्ने हुन्छ। जस्तै संयुक्त राष्ट्रसङ्घमा चाहिँ अमेरिकाले बढी गर्यो, त्यस पछाडि चाइनाले गर्छ, अनि जर्मनी, जापान, बेलायत, फ्रान्स यस्तै हुँदै हुँदै आउने कुराहरू रह्यो होइन। अनि भारत होइन। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कतिवटा रहेका छन्? 6वटा अङ्ग रहेका छन्। यसमा चाहिँ अगाडि राष्ट्रसङ्घमा चाहिँ 3वटा अङ्ग रहेका थिए होइन। महासभा भन्ने जेनरल एसेम्ब्ली, सुरक्षा परिषद भन्ने सेक्युरिटी काउन्सिल, अनि त्यसै गरी आर्थिक तथा सामाजिक परिषद भन्ने चाहिँ यो इकोनोमिक र सोसलको लगे। अनि जिम्मा जमिनी भन्ने चाहिँ ऊ जस्तो लाग्छ मलाई यो ट्रस्टसिप काउन्सिल भन्छ।
अनि त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालय रहेको छ। अनि अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ यसलाई। अनि सचिवालय भनेको चाहिँ the secretariat भन्छ। सेक्रेटेरिएट भन्ने कुरा चाहिँ सचिवालय अन्तर्गत पर्ने गर्दछ। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने पहिलो देश कुन हो? रसिया रहेको छ। रसियाले चाहिँ सबैभन्दा पहिला भिटो प्रयोग गरेको थियो। यसमा पनि सायद त्यही शान्ति क्षेत्र घोषणाका लागि रसियाले चाहिँ अब नेपालको प्रस्ताव चाहिँ अस्वीकार गरेको थियो। शान्ति क्षेत्र घोषणा भएको कारणले गर्दा हामीले हाम्रो देश नेपालले पनि संसारमा नेपाल भन्ने देश छ भन्ने मान्यता चाहिँ पाएको थियो। नत्र भए जस्तो हाम्रो देश तिब्बत ऊ जस्तो पनि हुन सक्थ्यो, सिक्किम जस्तो होइन, तिनीहरू पनि पहिला छुट्टै देश थिए। अनि त्यसै गरी हालसम्म सबैभन्दा धेरै भिटो प्रयोग गर्ने देश कुन हो? रसिया रहेको छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा चाहिँ कति सदस्य राष्ट्र रहन्छन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा चाहिँ कतिवटा राष्ट्र रहन्छन्? 54वटा राष्ट्र रहने व्यवस्था रहेको छ। अनि त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग सहरमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय नेदरल्यान्डको हेग सहरमा रहेको छ साथीहरू। अनि त्यसै गरी अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहन्छन्? इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ 15जना न्यायाधीश रहने व्यवस्था रहेको छ साथीहरू। अनि त्यसै गरी संयुक्त राष्ट्र सङ्घको हाम्रो महासचिवको कार्यकाल कति हुने गर्दछ? 5 वर्ष हुने गर्दछ। र अहिलेका महासचिव स्पेनका एन्टोनियो गुटेरेस हुन् होइन, 5 वर्ष रहन्छ। योभन्दा अगाडि दक्षिण कोरियाका बान की मुन रहेका थिए होइन। अनि त्यसै गरी संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन् भनेको छ? ट्रिगोली भनेको छ। ट्रिगोली ओली है साथीहरू, ट्रिगोली उनी चाहिँ नर्वेका नागरिक रहेका छन्। ए सरी, पोर्चुगल है, मैले स्पेन भने कस्तो स्पेन जस्तो पोर्चुगल नै हो, मैले स्पेन भनेको छु, सरी है। अनि त्यसै गरी संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव ट्रिगोली उनी चाहिँ नर्वेका नागरिक रहेका छन्। त्यसै गरी हालसम्म संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? को छन्? एन्टोनियो गुटेरेस, उनी चाहिँ पोर्चुगलका नागरिक हुन्। ल हजुरहरूले यी कुराहरू अब हेर्नुभयो, भिडियो हेर्नुभयो, एकदमै धन्यवाद। अनि भिडियोमा केही कमी कमजोरीहरू छन् भने सल्लाह सुझावको अपेक्षा गरिरहेको छु। र अब भिडियोमा कमी कमजोरीहरू अब सुरु सुरुमा गर्दा चाहिँ गाह्रो हुन्छ, पछि हामीले धेरै कुराहरू सच्याइसकेका छौँ, अझै सच्याउँदै जानेछौँ र योभन्दा अझै राम्रो कुराहरू बनाएर हजुरहरू सामु लिएर आउनेछौँ है त। ल हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त धन्यवाद।